नक्कली भुटानी शरणार्थी प्रकरण नेपालको अन्तर्राष्ट्रिय रूपमा पनि बदनाम गर्ने एउटा डरलाग्दो र भयानक घटना हो, जहाँ आफ्नै नागरिकलाई विदेशी नागरिक बनाएर बेचिएको थियो। यति जघन्य मुद्दा यति बेला सरकारी वकिल कार्यालयमा पेन्डिङमा छ। सत्ता राजनीतिका कारण छायामा परेको यो फाइल अघि बढ्न किन नसकेको होला, यहाँलाई के लाग्छ?
वास्तवमा साँच्चै भन्यो भने नेपालको इतिहास र नेपालको अब विधिको शासनको अवस्थाको कुरा गर्दाखेरि तत्कालीन अवस्थामा यो जस्तो दुर्भाग्यपूर्ण घटना सायद कहिले पनि भएको छैन। यो नेपालको यो शासन विधि अथवा चाहिँ नेपालको शासन पद्धतिमा पनि एउटा कालो धब्बाको रूपमा यो काण्ड रहन्छ। अब यति हदसम्म राज्य सत्तामा चलाउनेहरूले नै बदमासी गर्छ वा चाहिँ तपाईँको एउटा चाहिँ अपराध गर्छ भने योभन्दा दुर्भाग्य के होला?
हजुर।
त्यसो चाहिँ हामीले लिन सकिन्छ। त्यो कारणले म के भन्छु भने यो कुरालाई यो मुद्दालाई चाहिँ म के भन्न सक्छु भने यो मुद्दा जसैले गरेको होस् अथवा यो मुद्दा उठाइएकोलाई चाहिँ जसरी चाहिँ यसलाई समाधानको तर्फ अथवा चाहिँ न्याय प्रणालीकोमा बसेर उचित न्यायिक निरूपण गर्नुपर्ने थियो, त्यो सरकारले गर्न सकेको छैन।
हजुर, जस्तै अब अहिले बनेको नयाँ सरकारले यो तत्काल चाहिँ फाइल अगाडि बढाउन सक्छ, तर सरकारको ध्यान यता किन नगएको होला?
धेरैवटा सरकार फेरियो होइन। अब यो सरकारले के गर्छ त्यो त मैले थाहा छैन, तर यो सरकारले भ्रष्टाचार न्यूनीकरण गर्छु, भ्रष्टाचारलाई समूल नष्ट गर्छु भनेर आएको यो सरकार, यो सरकारले एक मिनट पनि ढिला नगरिकन यो फाइल खोलेर यो फाइलमा रहेका अपराधीहरूलाई, मूलत 7 जना अपराधीहरू छन्, ती अपराधीहरूलाई तत्काल, यो म चाहिँ कुन पार्टीको कुन विचारको कुन व्यक्ति भनेर भन्दिनँ, सम्पूर्ण रूपमा यसमा संलग्न मूल रूपमा 7 जना व्यक्तिहरूलाई चाहिँ तत्कालै कानुनको दायरामा ल्याएर तत्कालै चाहिँ यसलाई चाहिँ न्यायिक निरूपण गरेर दोषको आधारमा यिनीहरूलाई सजाय दिनुपर्ने थियो, अहिले भएको छैन।
हजुर। हजुर। हजुर।
यो वास्तवमा यो जघन्य अपराध हो।
हजुर।
किनभने एउटा त एकातिर भुटानी शरणार्थी भनेर नक्कली भुटानी शरणार्थीहरू जसरी घुसाइएर तपाईँको योजनाबद्ध ढङ्गले अमेरिका पठाउने काम गरेको छ, यो पनि एकजनासँग 10-10 लाख रुपियाँ लिएर, होइन घटीमा, यो फेरि बढीमा होइन, 10-10 लाखमा, बढीमा तपाईँको 50 लाख रुपियाँसम्म उठाइएको छ।
हजुर। हजुर।
यो भनेको चाहिँ करिब करिब 1 अरब रुपियाँभन्दा बढीको यो स्क्यान्डल भएको यो घटना।
हजुर। हजुर।
यो घटनालाई जसरी ढाकछोप गर्ने थियो, सत्ताको आडमा जसरी चाहिँ प्रहरी अनुसन्धानमै चाहिँ तपाईँको व्यवधान गराउन खोजेको थियो, त्यो जम्मै कुरा हेर्दाखेरि यति अपराधजन्य क्रियाकलाप स्वयं राज्य व्यवस्थामा बढ्ने नेतृत्व तहबाटै हुन्छ भन्ने कल्पना गर्नु सायद मेरो विचारमा यो सम्भव छैन।
हजुर। जस्तै अब अहिले त सरकार अब नयाँ परिवेश, नयाँ पार्टी, नयाँ शक्तिको रूपमा आएको छ, तथापि यही मुद्दाहरूमा सरकार अघि पक्कै पनि बढ्ला। तर जस्तै हामीले लोकतन्त्र भन्यौँ, प्रजातन्त्र भन्यौँ, सुशासनका कुरा जम्मै गऱ्यौँ, तर सत्ताको धुरीमा बसेर आफ्नै मन्त्रालयको टेबुलमा बसेर यसरी मान्छे बेच्नुलाई यो आधुनिक लोकतन्त्रमा हामीले के भनेर परिभाषित गर्ने?
सुन्नुहोस्, यो वास्तवमा यो गर्ने मान्छेहरूले जसरी संविधान उनीहरूले पनि ल्याएको है यो संविधान पनि, सुन्नुहोस् म तपाईँलाई क्लियरै भन्छु, यो संविधान अहिलेको संविधान, यो वर्तमान संविधानभित्रै बसेर यिनीहरूले चाहिँ बदमासी काम गरेको छ।
हजुर। हजुर।
उनीहरू त्यो सत्तामा बसेर, सिंहदरबारभित्र बसेर, सिंहदरबारमा पनि नियम कानुन कार्यान्वयन गर्ने तहमा बसेका व्यक्तिहरूबाट यो काण्ड मचिएको छ होइन।
हजुर।
उनीहरूले चाहिँ मानव तस्करी गरेको छ, नक्कली भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने काम गर्छ। अब तपाईँ आफै भन्नुहोस्, एउटा सत्ता सिंहदरबारभित्रको एउटा सत्तामा बसेर कुर्सीमा बसेर मानव तस्करी गर्छ भने त्यसलाई चाहिँ के शब्दले हामीले सम्बोधन गर्ने?
हजुर।
सायद मेरो विचारमा यिनीहरूले नेपालको स्थापित नियम कानुन संविधान र विधिभन्दा माथि बसेर काम गरेको देखियो तत्कालीन अवस्थामा।
हजुर।
त्यो भनेको यति जघन्य अपराध हो कि वास्तवमा विदेशमा भए त मृत्युदण्डको कुरा हुन्थ्यो, अथवा हामीले भन्दाखेरि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनिन्छ हामी।
हजुर।
तर लोकतान्त्रिक राज्यमा, हजुर लोकतान्त्रिक,
जस्तै हजुर प्रेमलालज्यू, जस्तै अब यो 80को चैताका यसरी चाहिँ मान्छेलाई, आफ्नै नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर पैसामा बेच्ने जुन धन्दाको पर्दा उघारियो, धेरै मानिसहरूको वस्त्र पनि उघारियो, उतारियो। यो मान्छे बेच्ने श्रृङ्खलाको जुन यसको पटाक्षेप भइसकेपछि यसको निरूपण नभइरहेको बेलामा, अर्थात् यो मुद्दा विचाराधीनकै अवस्थामा रहेको बेलामा फेरि भिजिट भिसाका नाममा पनि फेरि त्यसै गरी मान्छे बेच्न थालियो भनेपछि सत्तामा पुगेकाहरूलाई चाहिँ कानुनको, समाजको डर हुनु रहेनछ भन्ने कुरा यी घटनाले देखाउन र?
एकदमै एकदम तपाईँलाई एकदमै चाहिँ यो कुरा उठाउनु भयो। वास्तवमा चाहिँ अब जस्तो भिजी भिसाको कुरा होस्, यो त तपाईँको के छ भने जे जे कुरा यो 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 व्यक्तिहरूले यो नेतृत्व गर्ने पार्टीको नेतृत्व अथवा सरकारको नेतृत्व अथवा सरकारमा बसेर यो चाहिँ बदमास गर्ने, बदमासी काम गर्नेहरूले त कस्तो लाग्यो भने जे जहाँबाट जसरी भए पनि पैसा असुल गर्ने, पैसा कमाउने, यिनीहरूले त्यही एउटै मात्र ध्येय र पैसा कसरी गर्न, यही मौका हो, हामी सत्तामा छौँ, हामीले जे गरेको छौँ भनेर मैमत्ता भएर यिनीहरूले जसरी चाहिँ तपाईँको पैसा कमाउने काम गर्यो नि, त्यो भनेको सायद मैले त भन्ने नै मानव समाजको लागि अथवा चाहिँ अब मैले त मसँग त शब्दै भएन, त्यति जघन्य अपराध यिनीहरूले मानव सत्ता एउटा चाहिँ एकदमै घृणित कार्य मात्रै पनि भएन, मानव सभ्यताको लागि नै यिनीहरूलाई दाग लगाउने काम चाहिँ यिनीहरूबाट भएको छ।
हजुर हजुर हजुर। यो मानव सभ्यताको एउटा कलङ्कित र अत्यन्तै घृणित। हजुर हजुर हजुर
यिनीहरूले कुनै पनि हालतमा क्षमा पाउँदैन। सुन्नुहोस्, उनीहरूले चाहिँ सायद मेरो विचारमा कानुनले नियमले उनीहरू बलजफ्ती पैसा सैसा खुवाएर, किनभने यस्ता पैसा खाएकै छ, त्यो पैसा खाएको पैसा अलिकति खर्च गरेर सायद न्याय प्रणालीमा तपाईँको असर पुर्याएर यिनीहरूले छुटकारा पाउला।
हजुर हजुर
तर यो समाज, नेपाली जनताको यो मानव समाजमा उनीहरूले छुटकारा पाउँदैन,
हजुर। भनेपछि उनीहरू चाहिँ यदि न्यायालयले पावर र पैसाका बलमा उनीहरूलाई उन्मुक्ति दिएछ भने पनि त्यसो नगरोस्, यदि यस्तो गरेछ भने पनि यो समाजले चाहिँ उनीहरूलाई चाहिँ सधैँ दण्डित गरिराख्नेछ।
स्वीकार गर्दैन, स्वीकार गर्दैन।
त्यसकारण हजुर
यिनीहरूलाई चाहिँ घृणाको पात्रकै रूपमा लिन्छ, यिनीहरूलाई चाहिँ अपराधीकै रूपमा लिन्छ। जस्तै तपाईँलाई एउटा दुईवटा म उदाहरण पनि दिन्छु, यी देशमा भएका केही घटनाहरूको कुरा गर्दाखेरि धेरै जसो यो तपाईँको अदालतले फुकुवा दिएका मान्छेहरू अहिले पनि बजारमा हिँडिरहेको छ, अहिले पनि म नाउँ भन्दिनँ, तर ती व्यक्तिहरू अहिले चाहिँ यस्तै हिंसा ग्रसित भएर एक्लो जीवन बनाएर वास्तवमा उनीहरू मरे तुल्य भएर चाहिँ यिनीहरू चाहिँ यहाँ चाहिँ तपाईँको पृथ्वीको भार भएर बाँचिरहेछ।
हजुर हजुर हजुर
अहिले पनि काठमाडौँमै सडकमा हिँडिराखेको हामीले देखिन्छ।
हजुर
त्यही कारणले म के भन्छु भने यत्रो अब तपाईँको पैसाको लागि, मात्र पैसाको लागि कति पैसा चाहेको होला, कति पैसा चाहेको होला।
हजुर
अब यो 23-24 गतेको काण्डले पनि देखाएको छ, पैसा किन चाहियो, के को लागि चाहियो भनेको त कुरा देखिहालेछ है।
हजुर हजुर
कहाँ कसरी पैसा फेला पर्यो त्यो म पनि भन्दिनँ, सबैले देखेको कुरा मैले उच्चारण गरिरहनु परेन।
हजुर
त्यही कारणले म के भन्छु मात्र भने एउटा समाजमा एउटा नैतिकता चाहिन्छ, एउटा आदर्श चाहिन्छ, या एउटा इमान्दार चाहिन्छ।
हजुर।
इमान्दार भएमा तपाईँको सडकमा हिँड्दाखेरि 10 जनाले सलाम ठोक्छ, तर बेइमान भयो भने जतिसुकै ठुलो भए पनि उनीहरूलाई चाहिँ तपाईँको थु थु गर्ने बाहेक अरू के पनि गर्दैन। अहिलेको यी 7 जना पात्रहरू
जतिसुकै शक्तिशाली भए पनि नैतिकताको अगाडि चाहिँ उनीहरू बेशरम नै हुन्छन्।
बेशर्म मात्र, उनीहरू त बेशर्म आफै छँदै छ नि, उनीहरूलाई लाज शर्म भन्ने छ र उनीहरूलाई त पैसा भए पुग्छ, शर्म भन्ने छँदै छैन।
हजुर हजुर
तर यिनीहरू त के छ भने अपराधी हो यिनीहरू, अपराधी समाजको लागि किरा हो, समाजको लागि अपराधी हो यिनीहरू।
हजुर। प्रेमलालजी, जस्तै अब यिनीहरू जसरी लामो राजनीति यात्राबाट थुप्रै सङ्घर्ष पनि गरे होइन, व्यक्तिगत जीवनलाई पनि कुर्बानी गरे होलान्, सबै अवसर गुमाए होलान्, तर सत्तामा पुगेपछि यिनीहरूले जे जे ढङ्गका चाहिँ बेधर्म कुकर्महरू गरे आज त्यसको प्रायश्चित यिनीहरूलाई पक्कै पनि होला। तर अब यिनीहरू चाहिँ फेरि राजनीतिमा फर्किन सक्ने सम्भावना देख्नुहुन्छ जो जो संलग्नहरू छन् तिनीहरू?
होइन, तपाईँको सुन्नुहोस् न, राजनीतिमा त तपाईँको जो पनि आउन सकिन्छ, अपराधीहरू पनि आउन सकिन्छ होइन।
हजुर हजुर
अहिलेको अवस्थामा अपराधी आउन सक्दैन भन्ने छैन, कानुनले त्यसलाई चाहिँ रोकेको छैन केही हदसम्म। फौजदारी अभियोग साबित भइसकेका अपराधी बाहेक अरू जम्मै त आउन सकिने छ, कानुनले त्यही भन्छ।
हजुर
वास्तवमा त्यो कानुनको कमजोरी हो त्यो, त्यस्ता मान्छेलाई छोड्नै हुँदैन थियो, तर देशको कानुन नै त्यस्तै छ।
हजुर
त्यही कारणले म त्यो कुरामा जान्न। तर यिनीहरू जसले यो भुटानी शरणार्थी काण्ड, भिजिट भिसा काण्ड अथवा अन्य के के काण्ड मचाएको छ नि, अब सँगै एउटा चाहिँ बालवाला मन्त्रीले तपाईँको जापानमा सँगै लिएर बेच्न लगाएको छ मान्छेलाई, आफ्नै पार्टीको कार्यकर्तालाई बेच्न लैजाने देशमा तपाईँ के भन्नु यसलाई?
हजुर हजुर हजुर। भनेपछि अब यसको त यहाँले पनि अघि भन्नुभयो, यसको परिभाषा गर्ने शब्द नै पाउन गाह्रो छ। त्यति निच, त्यति चाहिँ तल्लो स्तरको चाहिँ उनीहरूले सत्ताको दुरुपयोग गरेर आफ्नै नागरिकले बेच्ने जुन काम गरे त्यसको त अब कदापि क्षम्य नै छैन। तर कानुनले दण्डित गर्छ कि भनेर जनताले अपेक्षा आशा गरेका छन्। तसर्थ अबको सरकारले यी काण्डहरूमा के के कुराहरूलाई प्राथमिकता दिएर अघि बढ्नुपर्छ र यी घटनामा संलग्नहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, सुझाव के यहाँको?
वास्तवमा म तपाईँले एकदम ठिक कुरा सोध्नुभयो, वास्तवमा ठिक कुरा सोध्नुभयो।
हजुर
मेरो सुझाव के रहन्छ भने अहिलेको यो सरकारलाई दुई तिहाई बहुमत प्राप्त सरकार यो र कमिटमेन्ट गरेर आएको कि म यो देशमा भ्रष्टाचार समूल नष्ट गर्छु र भ्रष्टाचार जन्य क्रियाकलाप गरेका व्यक्तिहरूलाई म एकजनालाई पनि छोड्दिनँ, एक रुपियाँ मात्र खाएको होस् त्यसलाई चाहिँ म चाहिँ ल्याएर झुन्ड्याउँछु भनेर भनेका सरकारले अब यो काण्ड, यो नक्कली भुटानी शरणार्थी काण्ड होस्, भिजिट भिजा काण्ड होस् अथवा जापानको यो तपाईँको चाहिँ काण्ड होस् है, त्यो बाहेकै जस्तो लक्ष्मी निवास काण्ड बाँकी छ, तपाईँको गोकर्ण रिजोर्ट काण्ड छ, यी जम्मै काण्ड एक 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 सुन्नुहोस् न, एक एक यो काण्डहरू एक एक फाइलहरू ल्याउनु पर्छ।
हजुर हजुर हजुर। रिसोर्ट बाँकी छ, गृहबन्धु बाँकी छ। हजुर।
यसमा चाहिँ यो वा यो वा त्यो भनेर चुप लाएर बस्ने होइन, अथवा चाहिँ यता र उता गरेर बस्न पाइँदैन। यिनीहरूले एक एकजनालाई ल्याएर झुन्ड्याउनु पर्छ, कानुनी कटघरामा झुन्ड्याउनु पर्छ, तिनीहरूलाई ल्याएर दण्डित पार्नुपर्छ। त्यो नै आम नागरिकको हुन्छ।
जस्तै एउटा छ नि प्रेमलालजी, अब यहाँ आफै एउटा नागरिक अगुवाको रूपमा लामो समयदेखि काम गरिराख्नु भएको छ।
हजुर,
भ्रष्टाचार जस्तो विषय, यस्तै मानव तस्करी यस्ता विषयहरूमा फाँसीको व्यवस्था गर्नुपर्छ भनेर पनि जनताको एक ढङ्गको माग आइरहेको छ क्या, यो कति चाहिँ उपयुक्त हो हाम्रो जस्तो देशमा?
होइन, त्यो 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 त म जान्न। किन जान्न भने त्यो चाहिँ तपाईँको मानव सभ्यता विरुद्धको कुरा हो फाँसी भन्ने कुरा।
हजुर हजुर
अहिलेको 21औँ शताब्दीमा हामी फाँसीको कुरा गर्ने, झुन्ड्याएर मार्ने अथवा गोली हानेर मार्ने भन्ने हुँदैन। एउटा मानव सभ्यतामा बसेको, एउटा उन्नत सभ्यतामा बसिसकेको, अब हामी डिजिटल प्रणालीमा गइसकेको यो युगमा कहाँ त्यो फाँसी सासीको कुरा गर्ने?
हजुर
यिनीहरूलाई चाहिँ के गर्नुपर्छ भने तपाईँको उनीहरूले नै उनीहरूकै अगाडि, उनीहरूको सन्तानकै अगाडि उनीहरूलाई दण्डित पार्न सक्यो भने उनीहरूको समाज, उनीहरूको परिवार, उनीहरूको वंशले त्यो अपराधलाई छोड्दैन।
हजुर।
अरू राज्यले छोड्नै पर्दैन, राज्यले दण्डित गरेर पुग्यो भने, समाजले दण्डित गरेपछि त 4 पुस्तासम्म दण्डित हुन्छ।
भनेपछि भरपुर चाहिँ दण्ड सजायको व्यवस्था हुनु पर्यो,
हजुर,
कानुन सम्मत तरिकाले नै हुनु पर्यो भन्ने हो।
यति मात्रै हो। न्याय प्रणाली चुस्त हुनु पर्यो, न्याय प्रणाली बिग्रेको हुनु भएन, बिक्री हुने चाहिँ काम हुनु भएन।
हजुर।
न्याय प्रणाली निष्पक्ष र मानव सभ्यताको प्रतीकको रूपमा रहेर यो न्याय प्रणालीमा जानुपर्छ, न्याय दिनुपर्छ, अन्यायलाई अत्याचार गर्नेहरूलाई चाहिँ दण्डित पार्नुपर्छ। यो नै हाम्रो माग रहन्छ।